ल, स्क्रिन देखिया छ?
Yes sir.
मैले नोट्स त पठाएँ है हिजो यसको नेबुलाको।
पठाउनु भएको छ ग्रुपमा।
ल, अब त्यहाँ आइएसएमको पनि पठाएँ है, इन्टरस्टेलर मिडियमको कुरा पनि पठाएँ। हामीलाई अलिकति थाहा छँदैछ इन्टरस्टेलर मिडियमको कुरा। अब त्यो पनि सायद पठाएको छु होला सँगै, त्यो पनि हेर्नु पऱ्यो है त। ल, त्यहाँनिर केही पनि छैन। त्यहाँनिर हामीले के गर्नुपर्छ, इन्टरस्टेलर मिडियमको चाहिँ अब मिडियम भनेको हाम्रो के के हुन्छ, डस्ट पार्टिकलहरू हुन्छन् अनि डाइल्युट ग्यासेस हुन्छन् भन्नु पऱ्यो। अनि त्यसपछि त्यहाँनिर मेन कम्पोनेन्ट भनेर दिएको छ, interstellar gases, interstellar dust, cosmic ray र म्याग्नेटिक फिल्डको कुरा छ। सो त्यति चारवटा टपिक लेखिदिएर अनि यस्तो यस्तो छ भनेर थोरै डिस्क्राइब गरेको छ, त्यति लेख्दा हुन्छ। सो टर्म चाहिँ याद गर्दा पुग्छ है त। इन्टरस्टेलर मिडियम सोध्यो भने तपाईँहरूले 3 मार्क्समा आउँछ त्यो आयो भने, सो मिलाएर लेख्नु पर्यो। ल, अब हाम्रो यहाँनिर यो च्याप्टरबाट अर्को इम्पोर्टेन्ट टपिक भनेको चाहिँ स्टेलर न्युक्लियोसिन्थेसिस भन्ने छ। यो पनि एकदमै इम्पोर्टेन्ट छ है त, धेरै सोधिरहेको हुन्छ यो पनि। ल, र यसलाई स्टेलर इनर्जी सोर्सेस भनेर पनि भनिन्छ। ल, यहाँनिर अलिकति यो क्वेसनलाई चाहिँ स्टेलर न्युक्लियोसिन्थेसिस मात्रै नभनेर यहाँनिर अलिकति फरक कुराले पनि सोधिरहेको छ। तपाईँहरूले त्यहाँ मैले क्वेसन पेपर फोटो खिचेर पठाइदिइसकेको छु पहिला, मिडिया एन्ड फाइल्समा गएर ग्रुपमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर हेर्नुभयो भने क्वेसन नम्बर टूको त्यहाँनिर सोद्धाखेरि क्वेसन नम्बर वानको अरमा देख्न सक्नुहुन्छ। त्यहाँनिर के भनेको छ, define the term stellar nucleosynthesis, explain the Z burning nuclear reaction as the stellar energy source for Z equals to 1 and Z equals to 2 in stellar nucleosynthesis भनेर भनेको छ। त्यो केसमा चाहिँ Z equals to 1 भन्न बित्तिकै हाइड्रोजन बर्निङ भन्ने बुझिन्छ र Z equals to 2 भन्न बित्तिकै हाम्रो हिलियम बर्निङको कुरा बुझिन्छ है। सो त्यो चाहिँ हाम्रो के दिएको रहेछ, के भन्छ एटोमिक नम्बर दिएको रहेछ जेडको भ्यालु। सो त्यहीँबाट हामीले काम गर्नु पऱ्यो है त। सो हाइड्रोजन बर्निङ र हिलियम बर्निङको कुरा सोधेको त्यो क्वेसन हेर्ने त्यहाँनिर, र त्यो क्वेसन सोध्यो भने चाहिँ यही गर्ने हो। सो सिम्पली भन्नुपर्दा यो स्टेलर न्युक्लियोसिन्थेसिस भन्ने टर्म देख्नुभयो भने चाहिँ यसको कुरा गर्नु पऱ्यो है। सो यहाँनिर स्टारमा अब इनर्जी सोर्सेसहरू के के हुन्छन्, कस्तो किसिमले चाहिँ इनर्जी रिलिज हुन्छ, निस्किन्छ, इनर्जी कसरी आउँछ त स्टारहरूमा भन्ने कुराको एउटा एक्सप्लेनेसन हो एउटा। सो यो पनि क्वाइट इम्पोर्टेन्ट नै छ एक्जामिनेसन पोइन्ट अफ भ्यूले चाहिँ। ल, अब हामी थोरै डिफिनेसन गराएर यसलाई सर्टकटमा लेख्ने कोसिस गर्छौँ, धेरै लामो बनाउँदैनौँ हामी। ल, अब सुरुमा यसको डिफिनेसनबाटै सुरु गरौँ। सो हामीले यहाँनिर स्टेलर इनर्जी सोर्सेस लेखेपछि अब त्यही टर्मबाटै हामी क्लियर भइहाल्छौँ के रहेछ यसले भन्न खोजेको भन्ने कुरा। यसलाई थोरै लेख्दै गरौँ त। Nucleosynthesis means the way of creation of new atomic nuclei by the fusion of many lighter nuclei. And the emission of energy. के भन्यौँ हामीले, nucleosynthesis means the way of creation of new atomic nuclei by the fusion of many lighter nuclei and Energy is released during the process. ल, अब हामीले सिम्पली यही कुरा चाहिँ हामीले गर्ने हो है। अब यहाँनिर यसमा चाहिँ हामीले चारवटा कुरा पढ्नुपर्ने हुन्छ। सो हामी लेख्छौँ the most important reactions for stellar nucleosynthesis stellar nucleosynthesis mechanism are, अब यहाँनिर चारवटा कुराले हामीले डिफाइन गर्न सकिन्छ। सो सुरुमा छ हाइड्रोजन बर्निङ। हाइड्रोजन बर्निङलाई चाहिँ हामीले Z equals to one burning पनि भनिन्छ। जेड इक्वल्स टु वान भनेर सोध्यो भने चाहिँ यसकै कुरा लेख्नु पऱ्यो है त। त्यो साइडमा कसै कतै लेख्दा हुन्छ है बुझ्ने तरिकाले आफूले। म यहाँ चाहिँ हाइड्रोजन बर्निङ मात्रै लेखिदिएँ, अथवा यसलाई चाहिँ हाइड्रोजन फ्युजन पनि भन्न सकिन्छ, त्यो पनि लेखौँ। ल, सुरुमा हामीले यसको कुरा गर्छौँ र यसमा मैले यहाँनिर सब टपिक पनि छुट्याइदिएँ नि त, हामीले पछि के के कुरा गर्ने हो भन्ने कुरा यहाँ छुट्याएर लेखौँ। यसमा चाहिँ हामीले the proton proton चेनको कुरा गर्छौँ। प्रोटोन प्रोटोन चेन रियाक्सन भनेर भनिन्छ। सो मैले यहाँनिर यसलाई चाहिँ पिपी चेन पनि भनेर भनिन्छ, यसको कुरा गर्छौँ। र अर्को भनेको कार्बन नाइट्रोजन अक्सिजन साइकल भनेर छ, यसलाई चाहिँ हामी सिम्पली सिएनओ साइकल भनेर भन्ने गरिन्छ। ल, हाइड्रोजन बर्निङमा चाहिँ दुईटा कुरा पढ्नुपर्ने रहेछ, अहिले त्यति जानिराखौँ, त्यसपछि हामी यसलाई डिटेलली पढ्नुपर्ने हुन्छ। के हो यो प्रोटोन प्रोटोन चेन रियाक्सन भन्ने र यो कार्बन नाइट्रोजन अक्सिजन साइकल भने चाहिँ के हो भन्ने कुरा हामी यहाँनिर टपिक लेखिसकेपछि डिस्कस गर्छौँ। र अर्को दोस्रो नम्बरमा छ हिलियम बर्निङ भनेर छ। ल, हिलियम बर्निङलाई चाहिँ हामीले के पनि भन्छौँ अरे, Z equals to two burning पनि भनेर भनिन्छ। र यसलाई पनि दुईटा भागमा डिभाइड गरिएको छ, एउटा चाहिँ ट्रिपल अल्फा प्रोसेस भनेर भनिन्छ भने अर्को चाहिँ सिम्पली अल्फा प्रोसेस भनेर छ। यिन टपिक चाहिँ मेनली थाहा हुनु पर्यो, यिनीलाई डिस्क्राइब गर्दै जाने हो हामी। र थर्डमा हामीलाई थाहा पाउनु पर्ने कुरा के छ भन्दाखेरि बर्निङ अफ हेभियर एलिमेन्ट्स भनेर छ। Burning of heavier elements. ल, त्यसपछि यसमा चाहिँ हेभियर एलिमेन्ट्सको बर्निङमा चाहिँ सिम्पली कार्बन बर्निङ भन्ने छ, अक्सिजन बर्निङ भन्ने छ र सिलिका बर्निङ भन्ने छ। यो चाहिँ हाम्रो आउटलाइन जस्तो है, हामीले के के कुरा गर्ने हो भन्ने कुरा। ल, लास्टमा छ फोटो डिसोसिएसन। फोटो डिसोसिएसन। ल, यति चारवटा कुरा चाहिँ गर्नुपर्ने रहेछ। सो यहाँनिर डिटेलली एक्सप्लेन गर्ने हो भने चाहिँ अलिकति धेरै हुन्छ है। सो हामीले चाहिँ यहाँनिर अब कसरी सर्टकटमा लेख्ने हो त, हामीलाई 10 मार्क्समा आउने हो। सो 10 मार्क्समा आउँदाखेरि यत्रो सबै यहाँनिर पुरै एक्सप्लेन गर्न सकिँदैन। तपाईँहरूले हातमा सोल्युसनहरू बुकहरू केही छ भने यसले एक्सप्लेनेसन भनेर जो धेरै काम गरिदिएको छ। मेनली तपाईँहरूलाई चाहिने भनेको यो ए र बी हो, हाइड्रोजन बर्निङ र हिलियम बर्निङ एकदमै धेरै सुन्ने है। अरू चाहिँ हाम्रो सिम्पल कुराहरू छ, यो बर्निङ अफ हेभियर एलिमेन्ट्सको कुरा र फोटो डिसोसिएसनको त हामी एक लाइन लेख्छौँ र त्यतिमै यहाँनिर छोडिदिन्छौँ। सो त्यस्तो धेरै हार्ड चाहिँ छैन कुरा। र यो चाहिँ अलिकति मेन हामीले समस्या हुने भनेको चाहिँ कहाँ हो भन्दाखेरि यो हाइड्रोजन बर्निङको प्रोटोन प्रोटोन चेन रियाक्सन र कार्बन नाइट्रोजन सिएनओ साइकल चाहिँ ट्याक्कै याद गर्नुपर्छ। अब यहाँनिर एउटा साइकल छ, सो रियाक्सनकै साइकल छ, त्यो चाहिँ टक्क याद गर्ने हो, अरू उपाय छैन। यहाँनिर अब कसरी याद गर्ने, सजिलो कसरी बनाउने भन्ने कुरा चाहिँ अब हामीले यहाँनिर कुरा गर्नु पर्यो। ल, अब सुरुमा फेरि यहाँनिर अब यसको एक्सप्लेनेसन गर्नु पर्यो। यति रहेछ है मेन कुरा, स्टेलर न्युक्लियोसिन्थेसिसभित्र यति रहेछ, हामीले लेख्यौँ। अब हामी कुरा गर्छौँ हाइड्रोजन बर्निङको। अब टपिक बनाऊँ हाइड्रोजन बर्निङ। ल, अब यसलाई यहाँनिर डिस्कस गर्नु पर्यो है त। सो यहाँनिर लेखौँ त, अब यसको बारेमा लेख्दै जाउँ के रहेछ भन्ने कुरा। The hydrogen burning refers to the process in which nuclear fusion of four proton results a nucleus of helium. So हामीले सुनिरहेको कुरा के हो त? हाइड्रोजन हाइड्रोजन फ्युज भएर चाहिँ हिलियम बन्छ। स्टारहरूमा चाहिँ त्यही हो मेन सोर्स अफ इनर्जी चाहिँ स्टारहरूको भनेर हामीले धेरै सुनिरहेको कुरा पहिलेदेखि। त्यही कुरा चाहिँ यहाँनिर एक्सप्लेन गर्ने हो हामीले। सो यहाँनिर यसले के भने हाइड्रोजन बर्निङ भन्न बित्तिकै चाहिँ के रहेछ त भन्दाखेरि प्रोटोन प्रोटोनहरू फ्युज भएर चाहिँ के बन्दो रहेछ? हिलियम बन्दो रहेछ। हामीले त्यही हाइड्रोजनलाई चाहिँ प्रोटोन लेख्न सकिन्छ। हामीले तपाईँहरूलाई सेकेन्ड इयरतिर न्युक्लियर फिजिक्स सेकेन्ड इयरमै हो जस्तो लाग्छ मलाई, त्यहाँनिर तपाईँहरूले बिटा डिकेको कुरा गर्दाखेरि त्यहाँनिर यसरी 1H1 भनेर लेख्थ्यौँ अथवा यसलाई चाहिँ यो प्रोटोन हो भनेर यहाँनिर 1P पनि लेख्न सक्थ्यौँ। सो हामीले यहाँनिर यो नोटेसन युज गर्छौँ। सो यसैलाई हामी के भन्न सकिन्छ? हाइड्रोजन हो। सो हाइड्रोजन हाइड्रोजन अथवा यसलाई प्रोटोन पनि भन्न सकियो। सो प्रोटोनहरू फ्युज भएर चाहिँ के गर्दो रहेछ? यहाँनिर हिलियम बन्दो रहेछ। त्यही प्रोसेस भनेको चाहिँ के हो भन्दाखेरि हाइड्रोजन बर्निङ हो। अब त्यो त हामीलाई सिम्पल कुरा भइहाल्यो। अब हामी यसलाई चाहिँ अब कसरी लेख्ने भन्ने कुरा हो। सो यहाँनिर यसलाई थोरै लेख्दै जाउँ। And the emission of huge amount of energy. So के के रिलिज हुन्छ भन्दाखेरि इनर्जी त रियाक्सनमा अब रिलिज हुनु पर्यो, हिलियम बन्दो रहेछ, त्यसपछि इनर्जी रिलिज हुन्छ भन्ने कुरा पनि हामीले यहाँनिर जोड्यौँ। ल, अब यहाँनिर त्यसपछि चाहिँ हामी के गर्छौँ? पिपी चेन रियाक्सनको कुरा गर्छौँ। सो यसभित्र चाहिँ हाम्रो के के कुरा गर्नु पर्यो? सो पिपी चेन रियाक्सनको कुरा गर्नु पर्यो। अब पिपी चेन रियाक्सनले के भन्छ? ल, अब पिपी चेन भनेको के अरे? प्रोटोन प्रोटोन चेन रियाक्सन हो। सो हामीले अब थोरै यहाँनिर यसको बारेमा पनि लेखौँ। This chain reaction is very important हुन्छ हैन, भेरी इम्पोर्टेन्ट, पिओआर नै हुन्छ होला, झुकिए त मलाई। Very important energy source in the star that have core mass of M core is less than equals to 1.44 of M naught भनेर भनिन्छ। र यहाँनिर यो M naught भनेको चाहिँ के हो त भन्दाखेरि चन्द्रशेखर लिमिट भनेर भनिन्छ। सो यहाँनिर लेखौँ त चन्द्रशेखर लिमिट। ल, यो चन्द्रशेखर भनेको चाहिँ हाम्रो इन्डियन साइन्टिस्ट जसले चाहिँ के गरेको थियो, अब त्यो व्हाइट ड्वार्फहरू बन्थे होइन, स्टारहरू कोल्याप्स भएर, अनि त्यसपछि रेड जाइन्ट के के बन्थे नि, हो, त्यसमा चाहिँ अब कति मास हुँदाखेरि के के बन्छ भन्ने कुराको एउटा लिमिट दिएको थियो। खास भन्नुपर्दा त्यसकै कुरा यहाँनिर हो। सो अब यहाँनिर अरूतिर हामी गइँदैन, सिम्पली हामी यहाँनिर त अब इनर्जी रिलिजको मात्रै कुरा छ हाम्रो, त्यति धेरै डिटेलली चाहिँ जानु परेन, सिम्पली त्यो त्यहाँबाट आएको कुराहरू पनि है। ल, अब यहाँनिर लेखौँ त। At the central part of this star, temperature is extremely high, extremely high for the thermonuclear fusion. For the thermonuclear fusion, these are three branches in PP chain reaction. PP chain reaction. तिनी के के हुन् भन्दाखेरि अब यो पिपी चेन रियाक्सनमा पनि एउटा पिपिआई चेन रियाक्सन भन्ने हुन्छ, एउटा पिपी डबल I भन्ने हुन्छ र पिपी ट्रिपल I भन्ने हुन्छ। यो भनेको चाहिँ अब इनर्जी रिलिज हुँदाखेरि चाहिँ अब मोस्टली यो पिपिआई रियाक्सनबाट हामीले इनर्जी पाउँछौँ, त्यसपछि यसबाट र लास्टमा थोरै केही मात्रामा चाहिँ यसबाट पाइन्छ भन्ने कुरा हो। सो त्यसरी चाहिँ यसलाई तिनवटा भागमा चाहिँ डिभाइड गरेको छ र हामीले यहाँनिर लेखौँ त in which 90%, sorry, 91% है, 91% of energy, sorry, 91% of energy is produced by PPI chain reaction, PPI chain reaction, and यसो गरौँ, कमा लगाउँ, तिनटैको लेख्नु पऱ्यो नि त होइन, comma 8.9% is produced by PP double I reaction, chain reaction। त्यही हो है कुरा। ल, यति लेखिदिए भयो। अब बचेको भनेको हाम्रो पिपिआई थर्डबाट आउने भयो, that is 0.1%। So मैले त्यसलाई लेख्न जरुरी माने, त्यो बुझिन्छ आफै कुरा है। ल, अब हामी यहाँनिर अब यसको यो फ्लो चार्ट छ, त्यो चाहिँ मेन कुरा चाहिँ त्यो हो। सो इक्जाममा यो कथा त अब त्यही हेरेर नि लेखिन्छ। अब मेन चाहिँ के गर्नु पर्यो, यो फ्लो चार्ट चाहिँ याद गर्नु पर्यो। सो हामीले लेखौँ त, the flow chart for PP chain reaction is shown in figure। ल, तपाईँहरूले यति लेख्नु। अनि अब हामी यहाँनिर फिगर बनाउनुतिर लाग्छौँ। अब यो पिपी चेन रियाक्सनमा चाहिँ अब हामीले के गर्नु पर्यो, अब कसरी चाहिँ रियाक्सन हुँदो रहेछ भन्ने कुरा हामी यहाँनिर हेर्छौँ। ल, यो लेखिसक्नु अनि त्यसपछि बनाउनुतिर लागौँ है, किनकि यो चाहिँ अब बनाउँदै कसरी कसरी याद गर्ने भन्ने टेक्निकहरू को कुरा गर्दै गर्दै जानुपर्छ। टेक्निक भनेको त्यस्तो ठ्याक्कै त छैन, तर अब अलिकति केही मात्रामा चाहिँ इजी होस् भन्ने कुरा हो। यत्तिकै रट्नभन्दा केही आइडियाले याद गर्न सजिलो हुन्छ नि त, त्यही भएर। सकियो लेखेर?
सकियो सकियो, त्यो चार्ट बनाउनु।
ल, अब चेन यो फ्लो चार्टतिर जाउँ है त।
हस्।
ल, अब यहाँनिर सुरु कहाँबाट छ अरे? हाम्रो चाहिँ प्रोटोन प्रोटोन चाहिँ फ्युज भएर एउटा के बन्ने हो, हिलियम एटम बन्ने, हिलियम न्युक्लियाई भन्नु पर्यो, हिलियम न्युक्लियाई बन्ने प्रोसेस हो।
र त्यहाँनिर इनर्जी पनि प्रड्युस हुन्छ भन्ने कुरा हामीले गरिसकेपछि अब हाम्रो सुरु पनि कहाँबाट हुन्छ भन्दाखेरि प्रोटोन प्रोटोन चाहिँ रियाक्सन गराउनु पर्यो। सो सुरुमा हामी के गर्छौँ, दुईवटा प्रोटोनहरू चाहिँ के भयो त, यसरी 1H1 लेख्न सकिन्छ अथवा सिम्पली यसलाई 1H मात्रै पनि लेखेको तपाईँहरूले देख्नुहुन्छ। दुइटै नोटेसन युज गर्न सकिन्छ। तपाईँहरूले यहाँ चाहिँ यो नोटेसन प्रिफर गर्न भन्छु म चाहिँ, किनकि यो गर्दाखेरि अहिले यहाँनिर रियाक्सनमा कताबाट के भयो भन्ने कुरा अलिकति सजिलो हुन्छ आफूलाई है, यसरी लेखियो भने चाहिँ। ल, मैले यहाँनिर एउटा प्रोटोन र अर्को प्रोटोन यहाँनिर यसरी फ्युज भयो भने हाम्रो के बन्छ भन्दाखेरि यो चाहिँ हाम्रो के बन्नु पर्यो, 1H2 बन्छ र त्यसपछि एउटा इलेक्ट्रोन आउने भयो र अर्को चाहिँ हाम्रो के आउँछ, सरी यो चाहिँ हाम्रो प्लसमा भएपछि यसलाई इलेक्ट्रोन भनिँदैन, पोजिट्रोन भनिन्छ। र पोजिट्रोन आएपछि हाम्रो के आउँछ त, त्यसको रेस्पेक्टमा यहाँनिर के आउनु पर्यो भन्दाखेरि न्युट्रिनो पार्टिकल आउनु पर्यो। र यहाँनिर के हुन्छ, तपाईँहरूले यो कुरा पनि फर्स्ट इयरमै पढेको हो, यो दुईवटा पोजिट्रोन अथवा इलेक्ट्रोन र न्युट्रिनो पार्टिकल भनेको चाहिँ सधैँ एकैचोटि देखा पर्ने कुराहरू हुन्। सो तपाईँहरूले एउटा लेखेर अर्को नलेख्न पाइँदैन, यो एउटा आयो भने अर्को अभियसली आउँछ। कसरी आउँछ त भन्दाखेरि यसरी यहाँनिर प्लस ई आउनु भनेको के हो, यो पोजिट्रोन हो, that is anti particle of electron. Anti particle आयो भने यतातिर चाहिँ के आउँछ, न्युट्रिनो पार्टिकल आउँछ, न्युट्रिनो पार्टिकल आउँछ। यो मैले अलिकति रिभाइज गरिदिएँ। र यदि यहाँनिर यो नेगेटिभ आएको थियो, यहाँनिर के थियो, यो प्लस ईको ठाउँमा माइनस ई आएको थियो, that means electron आएको थियो भने यो न्युट्रिनो चाहिँ के हुनु पर्थ्यो, एन्टी न्युट्रिनो हुनु पर्थ्यो र हामीले बारले रिप्रेजेन्ट गर्थ्यौँ। र यहाँनिर न्युट्रिनो पनि के हुन्छ भन्दाखेरि इलेक्ट्रोन न्युट्रिनो, म्युन न्युट्रिनो र अर्को के पनि हुन्छ एउटा। सो त्यसलाई डिफ्रेन्सिएट गर्नको लागि सिम्पली यहाँनिर म्यु ई भनेर अथवा हामीले यहाँनिर न्यु ई लेखिन्छ होला, यसलाई न्यु ई लेखौँ, यसो घुमाएको यो भीवाला है, यसरी न्यु ई लेखौँ। सो यो चाहिँ हाम्रो के भयो त, न्युट्रिनो पार्टिकल भयो। जसलाई थाहा छैन यो यसरी लेख्ने, आफूले बुझ्ने कुरा हो, पछि फेरि इक्जाममा के हो के हो के हो के हो भन्ने हुन्छ। सो यसरी चाहिँ आएको हो, यो चिन्नु पनि पर्छ। ल, अब यसरी चाहिँ आयो। अब यहाँनिर E1 लेखे पनि भयो, अझ सजिलो हुन्छ, एउटा इलेक्ट्रोन पोजिट्रोन भन्ने यहाँनिर बुझियो। मैले यसलाई यसरी राखेँ, तपाईँहरूले नि यसरी राखिदिनुहोस्, यो गोलो गराउने नै यस्तो। अनि ठाउँ छोड्ने यहाँनिर मैले कि त बनाइसकेपछि बनाउनु छ एउटा, नत्र भने एउटा यति यति बनाइयो भने चाहिँ फेरि यहाँनिर तपाईँहरूको कपीमा ठाउँ नपुग्ने हुनसक्छ। ल, अब त्यसपछि फेरि म यहीँ साइडमा बनाउँछु अर्को। अब फेरि यहाँनिर के हुनसक्छ, यो सुरुमा यति भइसकेपछि फेरि यहाँनिर के हुनसक्छ, यो 1H1 एउटा प्रोटोन प्लस अर्को प्रोटोन, फेरि यहाँनिर के हुनसक्छ त, यो दुईवटा चाहिँ फेरि के हुनसक्छ, कुनै इलेक्ट्रोनसँग चाहिँ यहाँनिर के हुनसक्छ, यसरी फ्युज हुनसक्छ। र यो इलेक्ट्रोनसँग फ्युज भएको बेला चाहिँ फेरि के बन्छ यहाँनिर चाहिँ भन्दाखेरि 1H2 बन्छ। र यहाँनिर के बन्नु पर्यो, बाँकी के रहने भयो, यो न्यु ई रहने भयो। यो चाहिँ फेरि अब यता आयो यता आएन भन्ने कुरा होला। यो चाहिँ हाम्रो के छ, यतातिर युज गरिसकेपछि यो एउटै रियाक्सनमा यहाँनिर एकैतिर देखिए जस्तो हुन्छ। अब यसको फुल त मैले पनि हेरेको छैन कसरी आयो यो भन्ने कुरा। अब मैले यहाँनिर कसरी बुझ्ने भन्ने आफूले बुझ्ने कुरा, अब यो मूर्खवाला हो, तर मैले चाहिँ कसरी बुझेँ भन्दाखेरि यो फ्याट्ट उता गयो, त्यो भयो भने चाहिँ यो चाहिँ के हुनु पर्यो, पोजिट्रोन उता जाँदा इलेक्ट्रोन भयो जस्तो भयो भन्ने किसिमले हेरियो। तर यो खास यस्तो कुरा चाहिँ होइन, रियाक्सनमा त फरक पर्छ। र यो चाहिँ हामीले यहाँनिर यसरी गरियो। जे होस् हाम्रो के हुन्छ, प्रोटोन र एउटा इलेक्ट्रोन मिल्यो भने यसले चाहिँ यहाँनिर के दिन्छ, यसरी न्युट्रिनो पार्टिकल दिन्छ भनेर त्यसरी बुझ्न सकिन्छ। र यहाँनिर अब फेरि यहाँनिर यो दुईवटा पनि फ्युज हुने भएर अब यहाँनिर जे होस् यसरी नै याद गरौँ। अब यो धेरै मैले यहाँनिर कम्प्लिकेटेड गराउनुतिर लागिनँ है, जति बोल्यो त्यति कन्फ्युजन हुनसक्छ यस्तो कुरामा चाहिँ। सो यति नै छोडिदिउँ। सो तपाईँहरूले यसै गरी याद गर्ने। सो पहिलो रियाक्सनमा के गरिएको छ, दुईवटा जोडियो मात्रै, र सेकेन्ड रियाक्सनमा चाहिँ त्यो पोजिट्रोन चाहिँ यता आएर इलेक्ट्रोन भएको हो भनेर तपाईँहरूले त्यसरी सम्झिन पाइयो है। ल, सो त्यस्तो भयो भने चाहिँ अब यस्तो किसिमको रियाक्सन पनि पोसिबल छ। सो अल पोसिबल रियाक्सनहरू यहाँनिर हेर्न खोज्ने मात्रै यो हाम्रो काम भनेको। त्यही भएर हामीले यहाँनिर के गर्यौँ, पहिला यस्तो किसिमको रियाक्सन पनि हुनसक्छ र यहाँनिर के हुनसक्छ, अब त्यहाँनिर त स्टारमा त इनफ हुन्छ यहाँनिर हाइड्रोजन त। सो हाइड्रोजनसँग फेरि के हुनसक्छ, यहाँको पोजिट्रोनहरू इलेक्ट्रोनहरूसँग फेरि फ्युज भएर यस्तो किसिमको यहाँनिर रियाक्सन दुई प्रकारको देखिने रहेछ सुरुमा। अब फेरि यहाँनिर के हुन्छ त, यो दुईटा बिच पनि फ्युजन हुन्छ र फ्युजन भइसकेपछि फेरि यहाँनिर अर्को किसिमको रियाक्सन यहाँनिर देखा पर्छ। सो यो दुईटाबाट यसरी तानिदिने र यहाँनिर दुईटाबाट अब एउटा बनाउने, एउटा यहाँनिर के रियाक्सन आउँछ, पहिला रियाक्सन बनाउँ त्यसपछि यहाँनिर बक्स बनाउँछौँ।
ल, रियाक्सन हाम्रो कस्तो किसिमको हुन्छ भन्दाखेरि अब यो दुईटा फ्युज भयो भने चाहिँ यो 1H2 भन्ने र यहाँनिर 1H1 भन्ने पनि फ्युज हुनसक्छ। सो यहाँनिर अब यो जुन रियाक्सनमा प्रड्युस भएको, अब यहाँनिर के के छन्, सबै आउन सक्छन् है। 1HN छ यो रियाक्सनमा, अब 1H2 पनि छ, यो पोजिट्रोन पनि छ, इलेक्ट्रोन पनि छ, न्युट्रिनो पार्टिकलहरू पनि छन्, सबै कुराहरू यहाँनिर जुनसुकै आउन सक्छन्। अब हामीलाई के के चाहिन्छ त्यति कुराहरू मात्रै गर्ने हो, त्यति मात्र फरक कुरा हो। ल, अब यहाँनिर के गरियो, हाम्रो चाहिँ के हुन सक्दो रहेछ अर्को पोसिबल, यो दुईटा रियाक्सनहरू फ्युज भयो भने चाहिँ यो दुईटाबाट फेरि यो 1H2 र यहाँनिर 1H1 चाहिँ फेरि फ्युज भएर अर्को किसिमको न्युक्लियाई बन्न सक्छ 2He3 भन्ने। र यो सँगै फेरि यहाँनिर के आउँछ भन्दाखेरि गामा पार्टिकल आउँछ। यो चाहिँ गामा रे भन्नु पर्यो। सो गामा रेडिएसन त्यहाँनिर देखा पर्छ। सो यो चाहिँ के भयो त, फ्युजन भइसकेपछिको कुरा भयो। ल, अब अगाडिको रियाक्सनबाट पहिला सुरुमा के भएछ, हाइड्रोजन हाइड्रोजन फ्युज भएर 1H2 भनेको ड्युटेरन बन्यो। त्यसपछि फेरि ड्युटेरन र हाइड्रोजन भनेको प्रोटोन चाहिँ फेरि फ्युज भएर के बन्यो त, यहाँनिर 2He3 भनेको आइसोटप अफ हाम्रो के भन्छ हिलियम होइन त, आइसोटपै भन्छ होला होइन, यो एटोमिक मास मात्रै चेन्ज हुनेलाई आइसोमर आइसोटप के हो त्यो, अब यो केमिस्ट्री पढेकोलाई थाहा होला है, आइसोटप हो कि के हो, एक मिनट है। ल, अब के भयो त, त्यो साइडमा फ्युजन भनेर नि लेखिदिने, पछि फेरि झुकिन सक्छौँ हामी। सो फ्युजन भएर के भयो त, यसरी यो बन्यो। हजुर हजुर।
सर, यो फ्लो चार्ट नै गर्नुपर्छ कि सिरियल वाइज गर्ने?
के भन्नुभयो?
यो फ्लो चार्टमा यसरी नै देखाउने कि?
अब मजाले बुझेँ होइन हजुरको। फ्लो चार्टमा यसरी देखाउने भन्नुभयो हो?
यसरी नै फ्लो चार्टमा देखाउने कि सिरिजमा स्टेप बाई स्टेप देखाइ हुन्छ?
अँ, फ्लो चार्टमा देखाउनै पर्छ, फ्लो चार्ट बनाउने हो है। यो इक्जाममा यस्तै बनाएर देखाउनु पर्छ। फ्लो चार्ट कम्पलसरी हो, त्यही भएर यहाँनिर यो याद गर्नुपर्छ भनेर मैले यहाँनिर डिटेलली भनिरहेको छु है, कसरी कसरी याद गर्न सकिन्छ भन्ने कुरा। जति धेरै इन्गेज भइन्छ त्यति धेरै याद हुन्छ। यो अलिक अप्ठ्यारो छ, यत्तिकै तपाईँले हेर्नुभयो भने याद गर्न अलिकति गाह्रो पर्छ, त्यही भएर यहाँनिर मैले अलिकति बढी टाइम दिइरहेको छु है यो क्वेसनलाई, इम्पोर्टेन्ट पनि त्यत्तिकै छ, त्यही भएर। अब यसरी चाहिँ यो के भयो त, फ्युजन भइसकेपछि यति बन्दो रहेछ। र फेरि यहाँनिर के हुन्छ, योबाट फेरि यहाँनिर फ्युजन भएर फेरि यहाँनिर के भन्छ, अर्को किसिमको के बन्न सक्छ भन्दाखेरि अब यहाँनिर जुन प्रड्युस भएका यिनी हिलियम भए, त्यो हिलियमहरू फेरि यहाँनिर प्रड्युस हुन सक्छन्, ए फ्युज हुन सक्छन्। That is 2He3 र 2He3 फेरि फ्युज भयो। यो दुईटा फ्युजन भइसकेपछि फेरि यहाँनिर के बन्न सक्छ, 2He4 बन्न सक्छ। र यहाँनिर यसको साथमा के पनि बन्छन् दुईटा, यहाँनिर 2 या 1H1 भनेको दुईटा प्रोटोन आउने भए है। यसरी चाहिँ हाम्रो के हुनसक्छ रियाक्सनमा यस्तो किसिमको फेरि यहाँनिर के भयो त, माथि प्रड्युस भएका हिलियम आइसोटपहरू फेरि यहाँनिर फ्युज भएर अब चाहिँ के बन्यो त, हिलियम न्युक्लियाई बन्यो। 2He4 भनेको त हिलियम हो नि त हो। अब यसरी यहाँनिर हिलियम बन्दो रहेछ। सो यहाँनिर यसरी अब यो हिलियम भनेको हामीले के गर्छौँ, यो चाहिँ एनर्जी सोर्सको रूपमा लिन्छौँ यो बेला। सो हाम्रो के भयो त, यहाँनिर पुग्दाखेरि अब हिलियम बन्यो नि त, हामीले के भनेको छौँ, हाइड्रोजन बर्निङ भनेकै के हो त भन्दाखेरि हाइड्रोजन प्रोटोन प्रोटोन फ्युज भएर हिलियम एटम बन्ने प्रोसेस हो। भनेपछि यहाँनिर आउँदाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि हिलियम बनिसक्यो एकपटक हो। यो हिलियम बन्नेलाई चाहिँ अब हामीले के भन्छौँ, यसलाई के नाम दिन्छौँ भन्दाखेरि पिपिआई भनेर भन्छौँ। यो चाहिँ के रहेछ त, पिपिआई भनेको चाहिँ यो रहेछ। पिपिआई यहाँसम्म पुग्दाखेरि र यसले चाहिँ के गर्छ त, most of the 91% of energy चाहिँ यसले निकाल्छ, अथवा 91% अफ हिलियम चाहिँ के हुन्छ त कुनै पनि स्टारको PP1 chain reaction यति प्रोसेस फलो भएर यो रियाक्सनबाट हाम्रो निस्किँदो रहेछ है। अब यहाँनिर अरू धेरै किसिमका पनि हुन सक्छन् है। यो त हाम्रो के भयो त, पिपिआईसम्म पुग्यो बल्ल। अब फेरि यहाँनिर के हुन सक्छ त भन्दाखेरि यहाँनिर फर्दर फेरि यता तान्नु पर्यो, बनाउँदै हुनुहुन्छ होइन फिगर? ल, अब फेरि यहाँनिर के हुन सक्छ त भन्दाखेरि यो अब हिलियम त निस्क्यो, बिपिआई चेन रियाक्सन सक्यो। फेरि यहाँनिर के हुन सक्छ? यो 2He4 भन्ने जुन छ, त्यो फेरि यहाँनिर 2He3सँग पनि के गर्न सक्छ त? फ्युज हुन सक्छ, रियाक्सन गर्न सक्छ। र यो रियाक्सन गरिसकेपछि के बन्छ अब भन्दाखेरि यहाँनिर बेरिलियम भन्छ, 4Be7तिर जान्छ। सिम्पली यहाँनिर एटोमिक नम्बरहरू यिनी यिनी जोड्दै जाने हो। 2 2 4 भएपछि के हुन्छ? 4 नम्बरमा के पर्छ? बेरिलियम। त्यही भएर यहाँनिर बेरिलियम लेखिएको है। त्यसरी त्यसरी काम गर्यो। माथि पनि त्यस्तै त्यस्तै भइरहेछ। सो त्यसरी यहाँनिर हेर्नु पऱ्यो अरू इलिमेन्टहरूको लागि। सो प्रोटोन प्रोटोन रियाक्सनको अलिकति फरक लेखिन्छ, अरू अरू चाहिँ हाम्रो सबै यस्तै यस्तै किसिमले लेख्दै जानुपर्छ, सिम्पल है। ल, अब यहाँनिर पनि के भयो त? यसरी यहाँनिर जोडिएर यो बन्यो र यसको साथमा फेरि गामा निस्किन्छ, गामा रेहरू। र त्यो चाहिँ लेख्ने है साइडमा, त्यो कहिले झुकिन्छ, त्यो गामा रे हो, न्युट्रिनो हो, एन्टी न्युट्रिनो हो, अथवा हाम्रो अरू के के आएको छ, पोजिट्रोन हो, इलेक्ट्रोन हो भन्ने कुरा चाहिँ लेख्नु पर्यो। अनि 1H1 भनेको प्रोटोन हो, 1H2 भनेको ड्युटेरोन हो, अरू त हिलियम त चिनिन्छ, बेरिलियम पनि चिनिन्छ। ल, अब यति भयो। फेरि यहाँनिर के भयो त? यस्तो किसिमको रियाक्सन देखा पर्यो। अब फेरि यहाँनिर के हुन्छ त? यो चाहिँ फेरि आफैमा दुई तरिकामा जान सक्छ है। अब यो स्ट्रङ रियाक्सन र विक रियाक्सन भन्ने हुन्छ, दुई तरिकाले। फेरि यहाँनिर यो पछि चाहिँ दुई तरिकाले जान सकिन्छ हामी। अब कसरी कसरी रियाक्सन हुन सक्छ, अब त्यसको बारेमा फेरि यहाँनिर कुरा गर्नु पर्यो। अब यतातिर चाहिँ के हुन्छ त भन्दाखेरि विक रियाक्सन भयो भने चाहिँ अघि जुन प्रड्युस भएको 4Be7 भन्ने जुन छ, त्यो चाहिँ फेरि के हुन्छ त? त्यहाँ भएको इलेक्ट्रोनसँग चाहिँ रियाक्सन गरेर के बन्न सक्छ भन्दाखेरि अब लिथियम बन्न सक्छ। भनेको यहाँनिर के हुने भयो? यो लिथियम भनेपछि 3 लिथियम 7 प्लस यहाँनिर के बन्छ? न्युट्रिनो बन्न सक्छ। ल, यो चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि एकातिर यो यस्तो यस्तो आएको छ भने एउटा एउटा चाहिँ आएकै हुन्छ है। यो दुइटा चाहिँ रियाक्सनमा आउनै पर्छ, यो साइमल्टेनियसली अकर गर्ने कुरा हो। सो तपाईँहरूले कहिलेकाहीँ झुक्किनु भने पनि यो एउटा आयो भने अर्को आउँछ भन्ने कुरा त्यतिकै पनि थाहा हुन्छ है। हजुर।
फोर क्यापिटल।
हजुरको आवाजै बुझेको छैन है मैले राम्ररी।
बेरिलियमको फोर क्यापिटल नि।
फोर क्यापिटल, फोर ठुलो यहाँनिर सफिक्समा हो। यो यहाँनिर लेखेको चाहिँ यो रियाक्सनलाई ब्यालेन्स गर्न लेखेको कुरा हो। अरू सबै यहाँनिर लेखेको भनेको यिनी सफिक्समा हुने, अगाडि लेखेका पनि यो टू पनि सफिक्समै लेखेको हो लेख्न चाहिँ। यो पनि त्यही हो, सबै त्यही हो। यो मात्रै ब्यालेन्स गर्नलाई माथि लेखेको। यिनी भनेका त नम्बर लेखेको हो कि एटोमिक नम्बर कति कतिमा छन् भन्ने कुरा। हिलियम 2मा छ, बेरिलियम कतिमा छ? 4मा छ, लिथियम 3मा छ, त्यही कुरा। अब यो यसलाई अर्को तरिकाले कसरी लेख्दा पनि हुन्छ भन्दाखेरि -1 ई पनि लेखिन्छ नि त यसलाई यहाँनिर यसरी -1 ई अथवा सफिक्समा यसरी पनि लेखिन्छ, यो जसरी लेखे पनि। अनि यो चाहिँ के हुनु पऱ्यो त? एउटा चाहिँ यहाँनिर घटाइदिन्छ क्या। हामीले सेकेन्ड इयरमा न्युक्लियर रियाक्सनमा के के हुन्छन्, 3-4 प्रकारका रियाक्सन हामीले पढाएको थियौँ नि। न्युक्लियर डिकेमा के हुन्छ? गामा पार्टिकल निक्लिँदाखेरि कस्तो किसिमको हुन्छ, एटोमिक नम्बर बढ्ने घट्ने हुन्छ। त्यसपछि गामा निस्किँदाखेरि त केही पनि फरक पर्दैन। बिटा पार्टिकल निस्किँदा, अल्फा पार्टिकल निस्किँदा, गामा पार्टिकल निस्किँदाखेरि कस्तो किसिमको रियाक्सन हुन्छ भन्ने कुरा जुन पढाएको थियौँ, त्यही एप्लिकेसन लगाएको हो कि यहाँनिर खास भन्नुपर्दा यो रियाक्सनहरू लेख्दाखेरि। अब बिर्सेको छ भने बिर्सिने, अब यो याद गर्ने, त्यो कुरा सम्झेको छ भने हेल्प हुन्छ, बिर्सेको छ भने त्यसलाई धेरै टेन्सन लिनु परेन। ल, अब यहाँनिर
सर, त्योभन्दा एबभको निस्केको त्यो गामा हो कि न्युट्रिनो?
यसरी लेखेको न्युट्रिनो, यसरी लेखेको चाहिँ गामा। यहाँनिर सफिक्समा ई लेखेँ भने यो न्युट्रिनो पार्टिकल हो, हाम्रो इलेक्ट्रोन न्युट्रिनो भनेर भन्छ, त्यो चाहिँ न्युट्रिनो लेख्नु पर्यो त्यसरी है।
Okay sir.
ल, अब फेरि यहाँनिर के हुन्छ? यो विक भएको केसमा हुन्छ, विक फिल्डमा चाहिँ यस्तो किसिमको रियाक्सन देखा पर्छ। र यहाँनिर स्ट्रङ फिल्डमा चाहिँ फेरि कस्तो किसिमको रियाक्सन देखा पर्छ त भन्दाखेरि यो जुन 4Be7 भन्ने छ, यो चाहिँ के गर्छ त भन्दाखेरि प्रोटोनसँग रियाक्सन गरिदिन्छ। 1H1 भनेको प्रोटोन हो है, योसँग रियाक्सन गर्छ। र योसँग रियाक्सन हुन बित्तिकै फेरि यहाँनिर केमा जान्छ? यो चाहिँ बोरोनमा जान्छ। बोरोनमा जान बित्तिकै यो फेरि यहाँनिर जोड्ने जस्तो भयो, 5Be7 भनेपछि यहाँनिर 8 हुनु पऱ्यो होइन त, 8 हुनु पऱ्यो। र यहाँ पनि के हुन्छ त? गामा रे चाहिँ निस्किन्छ। यस्तो किसिमको रियाक्सन देखा पर्ने भयो यहाँनिर। यो चाहिँ हाम्रो के हुन्छ? स्ट्रङको केसको लागि हुन्छ। ल, अब यहाँनिर पुग्यो हामी। अब फेरि यहाँनिर फर्दर के हुन्छ त भन्दाखेरि अब यसबाट
बोरोन बोरोन भने बेरिलियम लेख्नुभयो।
ए, बोरोन, बोरोन है। यो त 5 लेख्न बित्तिकै त्यो त झुक्किनै भएन है। यो त एटोमिक नम्बर, यो तल लेखेको त एटोमिक नम्बर हो। एटोमिक नम्बर जे छ त्यही अनुसारले काम गर्नु पऱ्यो है। त्यही अनुसारले इलिमेन्टहरू चेन्ज हुँदै जान्छ, कति लेखा छ त्यही अनुसारले। त्यो लेख्दाखेरि अलिकति सजिलो हुन्छ भन्ने कुराले मैले लेख्दै त्यो सबै हटाइदिँदा नि हुन्छ। यो फिक्स हो नि त हाम्रो, बी आउन बित्तिकै यहाँ 5 आउँछ भन्ने यो फिक्स हुन्छ, त्यही भएर नलेखे पनि हुन्छ, त्यत्तिकै गर्दा पनि केही फरक पर्दैन। नोटेसनहरू हो, नोटेसन फरक फरक देखा परिन्छ है, बुकहरू अनुसार एकदम फरक हुनसक्छ। ल, अब यहाँनिर पुग्यो। अब फर्दर यहाँनिर फेरि के हुन्छ, अब यतातिरको रियाक्सनको कुरा गर्ने हो भने यो फेरि के हुन्छ त भन्दाखेरि यहाँनिर अब लिथियम आएको छ। यो जुन लिथियम छ, यो लिथियम चाहिँ फेरि फर्दर प्रोटोनसँग रियाक्सन गर्यो भने के बन्छ त भन्दाखेरि यहाँ चाहिँ अब दुईटा हिलियम बन्छन्। दुईटा हिलियम बनाउनु पर्ने यहाँ, यसरी लेखौँ 2He4 अथवा एकैचोटि 2He4 लेखे पनि हुन्छ है, जसरी लेखे पनि कुरा एउटै हो। सो यहाँनिर के बन्ने भयो त, दुईटा हिलियम बन्ने भयो। किन अर्को अर्कै देखिन्छ त यो हिलियम लेखेको। ल, यहाँनिर अब के बन्ने भयो, यो हिलियम बन्यो। अब फेरि यहाँनिर के भयो त, अब लिथियम र प्रोटोन रियाक्सन गर्दा लिथियम बन्दो रहेछ भनेपछि फेरि हामीले यहाँनिर इनर्जीको सोर्स पाइयो। हामीले के भनेको छौँ, हाइड्रोजन बर्निङ भन्न बित्तिकै फ्युज हुँदै हुँदै गएर के बन्यो, हिलियम बन्यो। फेरि हामीले हिलियम पायौँ नि, हिलियम पाइयो भनेपछि अब यताको रियाक्सनलाई चाहिँ हामीले PP2 reaction भनेर भन्छौँ। यो चाहिँ के रहेछ, PP2 reaction रहेछ। र यस्तो किसिमको रियाक्सन चाहिँ के हुन्छ, अलमोस्ट भन्दा नि 8.9% अफ हिलियम चाहिँ यहाँनिर के हुन्छ त, यसबाट निस्किन्छ। भनेको यति इनर्जीको कन्ट्रिब्युसन चाहिँ PP2 रियाक्सनबाट हुने रहेछ। यति फलो भएर रियाक्सन जुन हाम्रो स्टारमा हुने जुन इनर्जी छ त्यति चाहिँ कन्ट्रिब्युसन हाम्रो PP2 रियाक्सनको हुँदो रहेछ। र फेरि यहाँनिर के हुन्छ त, अब हाम्रो PP1 सक्यो, जहाँ जहाँ हिलियम आउँछ त्यही त्यही हो है, PP1 PP2 लेख्ने चाहिँ। अब त्यसपछि अब यता स्ट्रङतिर जानु पर्यो। अब स्ट्रङतिर फेरि के भइरहेछ यहाँनिर, अब हामी यहाँनिर कति बोरोनतिर पुग्यौँ होइन त, बोरोन भनिरहेछ। सो यो बोरोन जुन छ, यो फेरि यो बोरोन बी सरी 5B8 भन्ने जुन छ, यो बोरोन चाहिँ के हुन्छ त भन्दाखेरि फेरि टुक्रिन्छ। यो बोरोन टुक्रिएर के बन्छ त भन्दाखेरि यो हाम्रो के बन्नु पर्यो, यो डाइरेक्ट लेख्दा पनि भने रहेछ, हामीले यहाँनिर टुक्राएरै लेखौँ। सो बोरोन टुक्रिएर यहाँनिर यसको 5B8 plus एउटा पोजिट्रोन प्लस एउटा यो न्युट्रिनो, यसरी यहाँनिर बन्नु पर्यो। अब त्यहाँनिर मैले अघि ई प्लस लेखेको छैन है, ई प्लस गराइदिउँ त, ई मात्रै भन्दा नि ई प्लसै लेखौँ, ई प्लस ई माइनस लेखेपछि ठ्याक्क झुकिँदैन। यो सुरुमा हामीले ई प्लस लेखेका छौँ नि, यसरी ई मात्रै ई वान लेखेको थिएँ नि मैले, त्यसलाई प्लस बनाइदिउँ त, ई प्लस भनेर। ल, यसरी चाहिँ हाम्रो फेरि के हुनसक्छ, यो फेरि टुक्रिएर आफैमा के हुनसक्छ, यसरी एउटा पोजिट्रोन र हाम्रो के बन्ने भयो अर्को इलेक्ट्रोन न्युट्रिनो चाहिँ निस्किन सक्छ। र फेरि यहाँनिर फर्दर अब यसमा जुन सरी प्रोड्युस भएको जुन बोरोन छ, यो बोरोन चाहिँ के हुन्छ त अब यो 5 बोरोन 8 भनेको चाहिँ यो अब रियाक्सन भएर हिलियम बन्छ। यसरी बन्नु पर्यो। सो यहाँनिर बोरोनको सफिक्समा 4 हुनुपर्ने हो कि के हो, पोजिट्रोन निस्किँदा हामीले यहाँनिर एक घटाउनु पर्ने होला, यो 4 हुनुपर्छ होला है। 4 भयो भने त लेख्न मिल्छ त, 4 5मा म झुक्किएँ है, यो 4 बोरोन लेख्न मिल्छ, किनकि यहाँनिर नत्र त रियाक्सन कम्प्लिट। हजुर।
4 8लाई युज गर्ने।
बुझिनँ मैले।
त्योभन्दा माथि रियाक्सनमा निस्केको बोरोनलाई युज गर्ने होला नि, 5 वाला युज गर्नुभयो क्या अहिले 4 वाला।
5 वालै बोरोन, बोरोन भन्न बित्तिकै 5 वाला हुन्छ कि 4 वाला पनि पोसिबल छ भन्ने कुरा, 4 वाला हुनु पर्यो कि क्या हो यहाँनिर होइन, किनकि नत्र त रियाक्सन यहाँनिर कम्प्लिट भएन, चार्ज र नम्बर सबै यहाँनिर त
बेरिलियम बने बुकमा त।
बेरिलियम बने।
ए बेरेलियम बनायो, त्यही त 4 हुनुपर्ने, त्यही त गल्ती भएछ यहाँनिर। बेरेलियम भन्नु पऱ्यो, त्यही त यहाँनिर पोजिट्रोन निस्क्यो अनि यहाँनिर चारै हुनुपर्ने, त्यही त 4 भन्न बित्तिकै फेरि बोरोन हुँदैन, यहाँ बेरेलियम बनाउनु पऱ्यो है। त्यहाँ चाहिँ मेरो मिस्टेक भएछ। ल त्यही त किन आएन भन्दै थिएँ म। ल 4 बेरेलियम फेरि यहाँनिर यसरी चाहिँ बनाउनु पऱ्यो है त। ल अब चाहिँ मिल्यो, किनकि यहाँनिर सबै कन्जर्भेसन हुनुपर्छ क्या, कन्जर्भ रुल फलो गर्नुपर्छ नि त। यो सबै हामीले अब तपाईँहरूले फोर्थ इयरमा गएर पढ्नुहुन्छ न्युक्लियर फिजिक्समा, फेरि चार्ज कन्जर्भेसन, चार्ज नम्बर यो, अनि त्यसपछि अरू अरू जे धेरै छन् त्यहाँनिर, जो सिम्पली यहाँनिर भन्नुपर्दा चार्ज भन्नु पऱ्यो। अब नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन एउटै होइन त, सो त्यो अनुसार चाहिँ के हुनु पऱ्यो, चार्ज भएको भनेको त्यही हो, इलेक्ट्रोनको चार्ज हुँदैन न्युक्लियसमा। सो प्रोटोन र न्युक्लियसको, यहाँनिर न्युक्लियसको मात्रै कुरा गर्ने हो भने त प्रोटोनको मात्रै भयो। सो नम्बर अफ प्रोटोन हो नि त्यही यहाँ तल लेखेका एटोमिक नम्बर भनेका होइन त। सो यो पनि यहाँनिर एकदम कन्जर्भ हुनुपर्छ क्या, यहाँ 5 भयो, यहाँ 4 र यो 1 जोड्दा त 5 हुनुपर्ने, त्यही भएर त्यहाँनिर मैले अघि 5 लेखेँ, त्यो चाहिँ मिस्टेक त्यहाँनिर अलिकति चित्त नबुझेको त्यहाँ मिस्टेक नै रहेछ। ल त्यसलाई सच्याउनु पऱ्यो। ल यति बन्ने भयो है त। यसलाई चाहिँ अब टक्क लाग्यो यसरी लेखौँ। अब यी हिलियम बन्यो, हिलियम बनेपछि यसलाई चाहिँ अब लास्टमा के भन्नु पर्यो, पिपिएम पिपिआई पिपी थर्ड भन्नु पर्यो है त। पिपी ट्रिपल I reaction, यो चाहिँ के हुन्छ, 0.1% अफ हिलियम चाहिँ यसबाट रिलिज हुन्छ भनेको यति चाहिँ यसको कन्ट्रिब्युसन हुँदो रहेछ इनर्जी रिलिजमा। ल यसरी चाहिँ तपाईँहरूले अब ठ्याक्कै याद गर्नु पर्यो, यो कसरी हुन्छ त्यसरी याद गर्ने, सुरु गर्ने थाहा हुनु पर्यो र त्यसपछि रियाक्सनमा के के हुँदैछ, अब के बन्ने रहेछ भन्ने कुरा चाहिँ जोड्दै जोड्दै जानु पर्यो। दुई चारचोटि प्र्याक्टिस गरेपछि बल्ल लेख्न सकिन्छ, नत्र त गाह्रै पर्छ यो। ल अरू कुराहरू अब धेरै दिएको छ बुकमा, हेर्नुहुन्छ भने तपाईँहरूले त्यो कुराहरू अब एक्सक्लुड नै गरिदिएको, अब सबै लेखेर पनि सकिँदैन, याद गर्नु पनि सकिँदैन, पढ्न सकिन्छ त्यो हेरेर। अब यति चाहिँ मिनिमम लेख्नुपर्ने हुन्छ, यहाँ लेखेको जति कुरा यो चाहिँ लेख्नै पर्यो, अरू चाहिँ अब याद गर्न सके लेख्ने, नसके नलेख्ने। ल यति काम गर्नु पर्यो है त। अब हाम्रो अब डिस्कसन भनेर हामी यहाँनिर गर्दैनौँ बुकमा जस्तै, यति लेखेपछि हुन्छ, माथि अलिकति लेख्यौँ र फ्लो चार्ट बनाउँदा पुग्छ, किनकि हाम्रो टाइम पनि पुग्दैन इक्जाममा सबै एक्सप्लेन गर्ने, र यतिमै छोडिदिने। अब हामी सिएनओ साइकल पढ्ने हो, अब आज भ्याइँदैन होला, भोलि हामी सिएनओ साइकल हेर्छौँ। सिएनओ साइकल हेरिसकेपछि यहाँनिर हिलियम बर्निङको कुरा र बाँकी अर्को के छ हेभी मेटल बर्निङहरू र लास्टमा हाम्रो फोटो डिसोसिएसन भन्ने कुरा भोलि हामी यसलाई कम्प्लिट गर्छौँ। अनि त्यसपछि तपाईँहरूको स्टेलर स्पेक्ट्रा भन्नेतिर छ, त्यहाँनिरबाट सबैभन्दा धेरै आउने क्वेसन याचार डायग्राम भन्ने तपाईँहरूले धेरै पटक देख्नुभयो होला, त्यो पनि अलमोस्ट स्योर क्वेसन हो। हाम्रो इन्टरस्टेलर एक्सटेन्सनको जस्तो क्वेसन छ त्यो याचार डायग्राम पनि त्यस्तै क्वेसन हो, मतलब इम्पोर्टेन्ट भन्न खोजेको है, लगभग सधैँ देखा पर्ने जस्तो क्वेसन हो, त्यसको बारेमा कुरा गर्छौँ। त्यसपछि भनेको अलिकति मात्रै छ, त्यसपछि हामी लगभग हाम्रो मेन मेन टपिकहरूको चाहिँ इन्डिङमा आउँछौँ है त हाम्रो यो च्याप्टरबाट। अनि त्यसपछि च्याप्टर 5 बाँकी रहन्छ, स्पेस डाइनामिक्स च्याप्टर 2 आफै हेर्दै गर्ने, अब त्यही हो। ल यो टिप्नु भयो होइन त? सकियो लेखेर?
सक्यो सर।
सकियो सर।
ओके। ल यो रेकर्डिङ चाहिँ अलिकति अलिक प्रोसेस हुन टाइम लाग्छ, हिजोको हराइहाल्यो, अब त्यो हिजोको खोज्नुपर्छ, यो अलिकति समस्या आयो। मैले भेटाउनु बित्तिकै राखिदिन्छु है त रेकर्डिङ चाहिँ। ल अहिलेलाई गुड नाइट है त।